Hello everyone guys, welcome back to my channel. आज कम्पिटिटिभ इम्पोर्टेन्ट जब ल्याएको जस्तै कि राजकुमार थापा मगर बार छ होइन, धेरै भ्युअर्सहरूले उहाँलाई के भन्नुहुन्छ भने होइन, ट्राफिकसँग किन लफडा गर्नुहुन्छ भनेर यसै रिजनले होइन उहाँले के कुरा गर्नुभएको छैन, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
सबजनाले हेर्छन् भिडियो होइन, कतिजनाले चाहिँ अब ट्राफिकसँग कति झगडा खेल्या भन्छन् होइन। मैले त्यस्तो झगडावाला भिडियो नै हाल्दिनँ क्या, मलाई रोक्छन् अब हुन्छ नि। अनि मैले त्यही अनुसारको अब के हुँदो रहेछ त नेपालमा होइन, जस्तै डट बाइकमा अहिलेसम्म धेरै समातेको तपाईँले देखेकै छैन मलाई, सुपर बाइकमा मात्रै हो नि त समाउने त। त्यो हाई सिसीको बाइक हाई आउँछ नि त, त्यसको कम्प्रेसनै अनि हाई साउन्ड आउने भएको भएर चाहिँ त्यस्तो भएको हो क्या। सो यहाँ आएर बसेको थिएँ पहिला म चिया खानलाई क्या। ट्राफिक दाइहरूलाई पनि धेरै धेरै रेस्पेक्ट छ। हिजो मैले अब हेर्नु नै मिरर हालेको छैन, चिट काटिदिनु भने चिट काट्यो, आरामले आइपुग्यो क्या। सो त्यही हो ल, गल्ती गरे बेला त गल्ती गरे भन्ने हो नि त होइन।
सो आजको नेक्स्टमा आज नेक्स्ट चाहिँ सुरेश केसी बार छ। हजुर थाहा नै युट्युबको कमेन्ट सेक्सनमा होइन कस्तो कमेन्ट गरेर आउँछन् भनेर एकअर्कालाई सपोर्ट गरेर अगाडि बढौँ भनेर कमेन्ट गरेर आउँछ होइन। यसैमाथि रियाक्ट गर्दै सुरेश केसीले के रिप्लाई गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
युट्युबको कमेन्टहरूमा कस्तो मन दुख्ने कुरा गर्छु है म अहिले भर्खरै। पहिला कुनै युट्युब भिडियो अथवा कुनै क्या फेसबुककै, टिकटककै, इन्स्टाग्रामकै जेको भिडियोहरू पनि हेर्दाखेरि चाहिँ हामीलाई सुरुमा कमेन्ट चेक गर्नु मन लाग्थ्यो नि त, कमेन्ट के के गरिरहन् मान्छेहरूले, हौसलाउने कमेन्ट गरिरहन् कि रिलेटेबल कमेन्ट गरिरहन् कि भनेर पुरा हेर्न मन लाग्थ्यो होइन। अहिले त ए आमा कसम, मैले त्यस्तो नराम्रो भन्नु खोजेको त होइन, तर हुन्छ नि कस्तो मलाई त कस्तो के भएको, के ट्रेन्ड चलेको अहिले, एकअर्कालाई साथी बनाऊँ, एकअर्कालाई फलो गरौँ। आमा त्यसरी कमाएको सब्सक्राइबर, त्यसरी कमाएको फलोवर्सहरूले तपाईँहरूको भिडियो चाहिँ कहिले पनि हेर्दैनन् के गर हुन्छ नि। तपाईँहरूलाई युट्युब च्यानल खोल्नु मन छ भने एउटा जेन्युन सजेसन दिएको मैले है गाइज, युट्युब च्यानल खोल्न मन छ भने चाहिँ हजुरहरूले आफैले भिडियो बनाएर आफै सब्सक्राइबर्सहरू आउन दिनु के, त्यो भिडियो चलोस् नचलोस् मतलब छैन, तर भिडियो हाल्न चाहिँ नछोड्नु पऱ्यो होइन। एउटा न एउटा भिडियो त तपाईँहरूको चल्ला नि त, अनि त्यहाँबाट सब्सक्राइबरहरूले मान्छेहरूले चिन्दै जाने हो कि आफै। तपाईँहरूले हरेक कमेन्टमा गएर अब एकअर्काले फलो गरौँ, अब म त कति क्रिन्ज लाउँछ र यस्तो चाहिँ नगरौँ गाइज, छ्या यस्तो त गर्नुहुन्न भाइ। पहिला पहिला त युट्युब च्यानलहरूको भिडियोजहरू हेर्न पनि कति रमाइलो हुन्थ्यो, कस्तो मजा आउँथ्यो, कस्तो कस्तो भिडियो आयो भनेर हेर्न मन लाग्थ्यो। पहिला फर्स्ट कमेन्ट दिदी भन्दै के के कमेन्ट आउँथ्यो, अहिले त सुरुमै एकअर्कालाई साथी बनाऊँ। अब गाइज यस्तो नगरौँ प्लिज, यस्तो गर्नुहुन्न। यस्तो युट्युबमा भाइब चाहियो गाइज, युट्युबै बिग्रिसक्यो भन तेरिका एक्लै एक्लै टिकटकमा त ल चलिरहेको थियो त्यो ट्रेन्ड भनौँ ल, ठिकै छ केही भन होइन। मिहिनेत गरेर भिडियो बनाइन्छ, यत्रो 20-25 मिनटको भिडियो बनाइन्छ, अनि कमेन्ट त पुरा एक्लै एक्लैलाई साथी बनाऊँ भन्दाखेरि त अब मलाई त के नगरौँ है गाइज यस्तो।
त्यसो भने हजुर नेक्स्ट चाहिँ एमआरबी ब्रदर्स पार्ट छ होइन, आशिका तामाङलाई हजुर चिन्नुभएको नै होला होइन, उहाँको कामले लिएर होइन एमआरबी ब्रदर्सले के रिप्लाई गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
भाइरल भइराख्नु भएको छ नि त्यो एउटा दिदी क्या, अब ए जहाँ गएर न्यु गर्नुहुन्छ, पार्किङ यति महँगो लिने हो यताउता होइन। हो एउटा छोरी मान्छे नि चाहिन्छ, अब छोरा मान्छे त्यहाँ गएर बोल्यो भने त बिचरा पिटा खाइहाल्छ क्या। अब छोरा मान्छेको त्यस्तो अब छोरी मान्छेलाई हात हाल्ने कुरा नि हुन्न नि त। अनि त्यो भएर त्यो दिदीले चाहिँ राम्रो काम गर्नु भएछ, अप्रिसिएट छ। जे होस् देश चाहिँ बनाउनु पर्छ हामी जस्तो युवा मिलेर, तर कसरी बनाउने त होला बिस्तारै बिस्तारै, ठुलो कुरा चाहिँ भएन।
त्यसमा हजुर नेक्स्ट चाहिँ राजेन्द्र खड्की छ होइन, फाइनली पोस्ट गरेर आएको थियो होइन सो वर्ल्ड वर्ल्ड च्यानलमा होइन। यसै रिगार्डिङ होइन उहाँले थुप्रै प्रश्न गरेको थियो, नेपालको मन्त्री रिगार्डिङ पनि प्रश्न गरेको थियो होइन, अनि क्रोधमा फसेको युवाको रिगार्डिङ पनि प्रश्न गरेको थियो होइन। यसै रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
चोरको देशबाट आएको, लुटेराहरूको देशबाट आएको, भ्रष्टाचारीहरूको देशबाट आएको भन्ने भयो हामीलाई। बहुत अफसोस लाग्छ मलाई चाहिँ। यही देश भनेर बसेको म पनि अहिले पनि बस्छु यही देशमा। अझ म भन्छु कि दाइ गार्जियन हो तपाईँ तिनजना चाहिँ, अरू what ever जसले जोसुकै भन्नु मलाई, तर अहिले पनि मौका छ, नेपाली जनताहरूले माया गर्नुहोस्, तपाईँको मिसनमा जानुहोस्, ह्यान्डओभर गर्नुहोस्, भाउजूहरूको कुरा नसुन्नुहोस्, भाउजूहरूले चाहिँ बितायो तपाईँहरूलाई, त्यो बचाउनुहोस् तपाईँ चाहिँ।
तपाईँलाई अझै पनि आश छ उहाँहरूबाट? नेपाली जनतालाई आश छैन सर, अब नेपाली जनतालाई आश छैन।
होइन त्यो त त्यस कारण उहाँहरू स्ट्रिटमा आयो भने त मान्छे सेन्टिमेन्ट हुन्छ नि। अब उहाँहरू अहिले सेक्युरिटी लिएर डराएर हिँड्नुपर्ने, अब पैसा चाहन्छ, त्यो पैसालाई युटिलाइज गर्न सक्दैन उहाँले, किन ब्ल्याक मनी हो त्यो पैसा चाहिँ। अब यही ताल हो भने त सबै ब्ल्याक मनी गर्ने, अब पैसा चाहन्छ, त्यो पैसालाई युटिलाइज गर्न सक्दैन उहाँले, किन ब्ल्याक मनी हो त्यो पैसा चाहिँ। अब यही ताल हो भने गर्ने, अब पैसा चाहन्छ, त्यो पैसालाई युटिलाइज गर्न सक्दैन उहाँले, किन ब्ल्याक मनी हो त्यो पैसा चाहिँ। अब यही ताल हो भने त सबै ब्ल्याक मनीमा मान्छे हिँड्छ नेपालै।
तपाईँलाई थाहा छ है ब्ल्याक मनी हो भनेर?
100% थाहा छ नि यार, जम्मै ब्ल्याक मनीमा घुमिरहेछ। आज यो व्यापारीहरू केमा घुमिरहेछ त? त्यही पैसामा युज गरिरहेछ।
एउटा शब्दमा भनिदिनु न, साँच्चीमै उहाँहरूले देश डुबाएको हो? तपाईँको मनमा के लाग्छ, डुबाएको हो कि उहाँहरूलाई पनि बाध्यता थियो?
ए बाध्यता छ।
बाध्यता भनेको पैसाको बाध्यता हो, लोभको बाध्यता हो उहाँहरूलाई चाहिँ। शेरबहादुर दाईबाट धेरै एक्सपेक्ट गरेको थिएँ मैले, केपी ओलीले पनि एकदम धेरै एक्सपेक्ट गरेको थिएँ मैले, होइन? मैले त्यही बेला पनि भन्छु, हरेक बेला मिलेर गर्नु भन्थेँ मैले। केपी ओलीलाई र प्रचण्डलाई भोटै मागिदिएको म मान्छे, यो देश बनोस् भनेर के। अब त लास्ट स्टेज छ होइन, कि देश छोड कि पब्लिकमा आऊ।
अहिलेका युवाहरू जतिजना कुलतमा फस्नु भएको छ, रक्सी, जाँड, चुरोट, ड्रग्स, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अझ खाऊ भन्छ, अब केही छैन त के गर्ने, अब लुटेर त्यहाँ खाऊ, लुटेर खाऊ, अब त्योभन्दा उपाय केही छैन यार। के भन्ने कुलतमा भन्ने त त्यो रहरले गएको हो र भनेर होला। दुई चारजना चाहिँ पहिला हामी पनि यङ एजमा गाँजा चिलिम तान्न जान्थेँ होइन, त्यसै फस्यो होला। तर अब कति त बाध्यता भएर रक्सी खान्छ नि।
हेर्न चाहन्छु भने डिस्क्रिप्सन बक्समा हालिदिएको चेकआउट गरिदिनु होला भन्न चाहे। अनि आजको न्युज चाहिँ भेटिदिन्थेँ, हाम्रो च्यानल सब्सक्राइब गर्नुमा सब्सक्राइब गरिदिनु भन्न चाहे। यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त। टाङ टोङ।